भनेको सुन्दाखेरि हे महाराज नारायण, मेरो हरि रिसले झन्केर, रिसले झन्केर। कठै रिसले झन्केर, कठै रिसले झन्केर। नारायण, यताउति हेर्नुभयो, सरजु नदी बगिरहेकी, तिनै गङ्गाको जल हातमा उठाउनु भयो र श्रृङ्गी ऋषिलाई। हे महाराज, जसले यति गर्यो पिताको माया त्यस देउतालाई पनि टुकुन तक्षकले र साँच्चै मरोस् यो भनी।
यता राम्रो आउँदो रहेछ क्या, त्यता नराम्रो आउने।
खिच न खिच।
नारायण, मेरो हरि दिए सराप, हेर लौ दिए सराप। सराप हरे।
यहाँलाई कस्तो राम्रो आउँछ है।
यसरी आजको सातै दिनमा मर्नु परोस् मेरो पिताजीलाई सर्पले टोकाउनेलाई, यसलाई पनि तक्षक नागले छोड्ने छैन भनेर सरजु नदीको जल लिएर हातमा समर्पण गरेर, हे नारायण, मेरो हरि पर्यो सराप, हेर लौ पर्यो सराप। हरे हरे पर्यो सराप। पर्यो सराप। यसरी सराप पाइसकेपछि जो कसैले पनि बाँचुन्जेल त बाँच्छु, कहिल्यै मर्दिन भन्छ, अब त्यसमाथि ऋषिको पनि सराप पर्यो। अब नमरी सुखै पाउँदिन होला भनी यता परीक्षित महाराजको यता पानीको तिर्खा पनि हरायो, खलखल पसिना जिउबाट बग्न लाग्यो। अब के गरौँ, कता जाउँ, अब जान्छु दरबारमै भनिकन, हे महाराज नारायण, मेरो हरि फर्के फरकै, हेर लौ फर्के फरक। के खान आएको, के लिएर गएको, फर्के फरक। के खान आएको, के लिएर गएको, फर्के फरक। नारायण, यसै गरी फरक्क आफ्नो बाइपङ्खी घोडालाई जब दौडाउने काम गर्नुभयो, त्यहाँ जङ्गलबाट सरासर बाइपङ्खी घोडा पनि जब दौडेर हावासरी बेगले ठुलो गरिकन जब अगाडि बढ्दै थियो, उडेर वायु बेगले गरिकन आफ्नो महल दरबारमा, नारायण, मेरो हरि पुग्यो पहुँचन, हेर लौ पुग्यो पहुँचन। हरे हरे पुग्यो पहुँचन। यसो हेरी ल्याउँदाखेरि पुगे पहुँचन। यसो हेरी ल्याउँदाखेरि पुग्यो पहुँचन। नारायण, यसै गरी आफ्नो महल दरबारमा पुग्दाखेरि त महाराजको यति सानो मुख अँध्यारो भएर गएको छ। झन् पिकनिक खाएर खुसी भएर बुढा आउँछन् भनेको त म यहाँ रानी महलमा बसिराखेको ठाउँ मलिनो अनुहार राखेर जब राजा, हे महाराज नारायण, मेरो हरि दरबार पुग्नु भो,